धरान 3 स्थित भानु स्मृति विद्यालयमा अध्ययनरत विद्यार्थीहरूका लागि दाताहरूको सहयोगमा फिल्टर सहितको तातो चिसो पिउने पानी प्रणाली जडान गरी विद्यालयलाई हस्तान्तरण गरिएको छ। यस व्यवस्थाले विद्यार्थीहरूलाई स्वच्छ, सुरक्षित तथा मौसम अनुसार तातो र चिसो पानी सहज रूपमा उपलब्ध हुने अपेक्षा गरिएको छ।
धरान उपमहानगरपालिका 3 स्थित भानु स्मृति विद्यालयमा अध्ययनरत विद्यार्थीहरूका लागि स्वच्छ पिउने पानी उपलब्ध गराउने उद्देश्यले फिल्टर सहितको तातो चिसो पानी प्रणाली जडान गरी विद्यालयलाई हस्तान्तरण गरिएको छ। गर्मी मौसममा चिसो र चिसो मौसममा तातो पानीको आवश्यकता हुने भएकाले विद्यार्थीहरूको स्वास्थ्य र सुविधा ध्यानमा राख्दै दाताहरूको सहयोगमा उक्त व्यवस्था गरिएको हो। धरान 2 निवासी दाता मोतीलाल अग्रवाल, अरुणा अग्रवाल तथा उहाँका छोरा रोहित कुमार अग्रवाल र बुहारी श्वेता अग्रवालले आफ्ना दिवंगत पिता स्वर्गीय भगवान दास अग्रवाल र माता स्वर्गीय चन्द्रवली देवी अग्रवालको स्मृतिमा फिल्टर सहितको शुद्ध चिसो पिउने पानी मेसिन विद्यालयलाई प्रदान गर्नुभएको हो। कार्यक्रममा विद्या शाक्य, वडाध्यक्ष, धरान उपमहानगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष विद्या शाक्यले विद्यालयको विकासमा सामाजिक उत्तरदायित्व बोध भएका दाताहरूको सहयोग अत्यन्त प्रशंसनीय रहेको बताउनुभयो। उहाँका अनुसार यस सहयोगले विशेष गरी गर्मीयाममा विद्यार्थीहरूले सुरक्षित चिसो तातो पानी पिउन पाउने भएकाले स्वास्थ्य र अध्ययनमा सकारात्मक प्रभाव पर्ने विश्वास व्यक्त गर्नुभयो।
भानु स्मृति हाम्रो धरानतिरको एउटै मात्र स्कुलमा आज चाहिँ हाम्रो दाता गङ्गा प्रसाद श्रेष्ठज्यू र हाम्रो ललित अग्रवालको परिवारले चाहिँ धरान 3को यो स्कुललाई चाहिँ तातो र चिसो आउने खानेपानीको एउटा फिल्टर सहितको जडानको कार्यक्रम।
त्यसैगरी इलामको फाकफोकथुम 4 स्थायी घर भई हाल धरान 3 मा बसोबास गर्दै आउनुभएको गङ्गा प्रसाद श्रेष्ठ र रेविका श्रेष्ठको परिवारले आफ्ना दिवंगत अभिभावकहरूको स्मृतिमा निर्माणाधीन भवनसहित शुद्ध चिसो पिउने पानीको धारा निर्माणमा सहयोग गर्नुभएको छ। वडाध्यक्ष शाक्यले दाता परिवारलाई धन्यवाद व्यक्त गर्दै वडा कार्यालयले विद्यालयको विकासका लागि आवश्यक सहयोग र सहकार्य निरन्तर गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले धरान उपमहानगरपालिकाको बजेटबाट विद्यालयको शौचालय निर्माणका लागि 9 लाख र भवन निर्माणका लागि 1 लाख गरी 10 लाख रुपैयाँ बजेट उपलब्ध गराइएको जानकारी दिनुभयो। यस्ता सामाजिक कार्यहरूले विद्यालय र समुदाय बीचको सम्बन्ध अझै प्रगाढ बनाउने उहाँको भनाइ छ।
यो एउटा सँगसँगै धरान उपमहानगरपालिकाको बजेटबाट जुन यो स्कुलको टोयलेट एकदम खत्तम थियो, फोहोर थियो, बेवारिस चाहिँ यसलाई बनाउनलाई 9 लाख रुपियाँ र यो हाम्रो यो भानु स्मृतिको एउटा हाम्रो जुन सहयोगी भाइको भवन बनाउनलाई 1 लाख रुपियाँ गरेर 10 लाखको यो कार्य पनि सम्पन्न भएको र त्यसैको उपलक्ष्यमा चाहिँ आज यो कार्यक्रम यो स्कुलले राखेको।
विद्यालय व्यवस्थापन समितिकी अध्यक्ष नयनकला नेउपानेले कार्यक्रममा दाता परिवारलाई प्रशंसा पत्र प्रदान गरी सम्मान गरिएको थियो।